आउनुहोस्, हामी आजको जुन चाहिँ प्रभु भोजको सर्मनमा हामी तयारी साथ आउनेछौँ। हालेलुया। मलाई लाग्छ हजुरहरू तयारी नै भएर आउनुभएको होला, रै पनि हामी शरीरमा संसारमा भएको कारणले गर्दाखेरि कतिचोटि भुलटुटी गरी पठाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले आफूले आफूलाई नै पश्चाताप गर्दै हामी आउनु पर्दछ। हालेलुया। प्रभुलाई महिमा भएको छ। आउनुहोस्, यो सुन्दर समय दिनुहुने परमेश्वरलाई धन्यवाद र विशेष गरी इन्टायर बोर्डलाई धन्यवाद र मण्डली परिवारलाई धन्यवाद, ताकि तपाईँहरूले एउटा परमेश्वरको उपस्थितिलाई थाहा गरिकन यो समय दिनुभएको लागि विशेष प्रभुलाई महिमा र हजुरहरूलाई पनि धन्यवाद भएको होस्। र आउनुहोस्, हामी ढिलाइ नगरिकन प्रभु भोजको समयमा हामी जानेछौँ र प्रार्थना गरौँ र प्रभुले हामीलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ सर्वश्रेष्ठ, सर्वव्यापी, सर्वशक्तिमान, स्वर्गलाई सिंहासन र पृथ्वीलाई पाउदन तुल्याउने परमेश्वर, हिजो, आज अनि सदा सर्वदा एक समान रहने पिता, अब्राहम, इसहाक र याकुबका परमेश्वर, तपाईँ हाम्रा पनि परमेश्वर, पृथ्वीमा भएका यथार्थ हरेक चलल गर्ने साहसिक अनसाहसिक दुवैका परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर दिन, सुन्दर समय प्रभु, भजन सङ्ग्रह 118को 24 र विलाप 3को 23 अनुसार कति मानिसले चाहेर पनि पाउन सकेनन्, तर तपाईँले मलाई, मेरो परिवार, मण्डली, विश्व मण्डलीले यो सुन्दर दिन दिनुभएको लागि धन्यवाद दिन्छौँ। विशेष गरी आज हामी विशेष उपस्थितिमा छौँ, तपाईँको मेचमा छौँ, तपाईँको भोजमा छौँ। प्रभु, हामीलाई सबैलाई तयारी गर्नुहोस्। म आफै होइन, तर परमेश्वर तपाईँ स्वयं बोल्नुहोस्। लुका 12का 12 अनुसार प्रभु, यो हृदयमा प्रभु तपाईँ बोलिदिनुहोस्, ताकि सम्पूर्ण मण्डलीले बुझ्न सकेका हुन् आज प्रभु भोजको उद्देश्यको विषयमा र प्रभु भोज के हो भन्ने विषयमा र प्रभु भोज किन लिनुपर्छ भन्ने विषयमा, यी सम्पूर्ण कुराहरूमा प्रभु तपाईँ रहेर बोलिदिनुहोस् भनेर प्रार्थना गर्दछु। र यसरी बुझेर र चिनेर प्रभु, हामी तपाईँको शरीर र रगतलाई लिन गइरहेका छौँ। प्रभु, तपाईँले हामी सबैलाई सहायता गरिदिनुहोस्। Thank you so much, धन्यवाद छ। अब उसोको सर्मनमा प्रभु तपाईँ ममा भएर बोलिदिनुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। आउनुहोस्, हामी आजको सर्मनमा प्रभु भोजमा हामी जाउँ। प्रभुलाई हामीले उहाँको अगुवाई मागिसकेका छौँ। लाग्छ हामी तयारी हुँदैछौँ। तपाईँहरू यदि तयारी हुनुहुन्न भने पनि पश्चाताप गर्दै बस्नुहोला। हालेलुया। यो चर्चको एउटा कुनै फर्मेलिटी होइन, यो चाहिँ एउटा परमेश्वरको महान आज्ञा हो। हालेलुया। परमेश्वरको महान आज्ञा हो भनेदेखि चाहिँ परमेश्वरको उपस्थितिमा हुनुपर्छ, शरीरमा होइन। यदि हामी शरीरमा लिन्छौँ भने चाहिँ हामी मर्छौँ। यो चाहिँ बाइबलले भनेको हो, मैले भनेको होइन। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँनिर केही फ्लायरहरू तयार गरेको छु। पहिलीबाटै जाउँ। यहाँनिर पहिलो कोरिन्थी 11को 24मा यहाँनिर भनेको कुरा चाहिँ छ, "Do this in remember me, remember me" भनेर उहाँले चाहिँ यो मेरो सम्झनाको निम्ति चाहिँ गर भनेको छ। तर प्रभु भोज चाहिँ किन गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब हामीले आज चाहिँ बुझ्ने हिसाबले बुझ्दै जाउँ है त। हामी सबै समूहमा छौँ, हामी कति बुझ्दैनौँ, कति बुझ्ने छौँ भनेदेखि नबुझ्नेहरूले पनि बुझ्न सकोस्, ताकि आउँदो दिनहरूमा बलवान हुन सकुन्। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो निम्ति सम्झनाको अक्सर गर। जहिले जहिले तिमीहरू पिउँछौ, कचौराबाट पिउँछौ र यो मेरो सम्झनाको अक्सर गर, उहाँले भन्नुभयो। तर हामी किन गर्नुपर्छ त भन्दाखेरि हामीलाई बाइबलले सिकाएको छ, यूहन्नाको पुस्तक 6 अध्यायको 53मा भनेको छ, किनभने तिमीहरूले जब मेरो शरीर र रोटीलाई लिएनौ भने चाहिँ तिमीहरूमा जीवन हुँदैन। यदि हाम्रो शरीरको दुर्बलताको कारणले गर्दा, हामीले जानी जानी गर्दै गरेको गल्तीले गर्दा, यदि हामी पश्चाताप नगरिकन प्रभुमा आउँदै गर्दा हामीमा एक समस्या छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ हामी शरीरमा समस्या बोकेर आइरहेका छौँ भने परमेश्वर भन्नुहुन्छ, मेरो जुवालाई ल्याऊ, किनभने मेरो जुवा चाहिँ हलुको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अहिले उहाँको उपस्थितिमा छौँ भने चाहिँ हामीले उहाँको शरीर र रगतमा सहभागिता हुन जरुरी छ। हालेलुया।
किनभने उहाँको शरीर र रगतमा हामी यदि आउँदैनौँ भने चाहिँ, हाम्रो आफ्नै कारणले गर्दा आउँदैनौँ भने चाहिँ हामी दुर्बल छौँ, हामी कहिल्यै पनि शक्तिशाली बन्न सक्दैनौँ। किन भन्दाखेरि हामी कतिवटा आफ्नो कारणले गर्दाखेरि गल्ती गरी पठाउँछौँ, कतिजना समस्या भएको कारणले गर्दाखेरि प्रभु भोजमा उपस्थितिमा आउनुहुन्न, प्रभुको नजिक आउनुहुन्न, अन्धकारमै बसिरहनुहुन्छ भने चाहिँ उहाँमा चाहिँ प्रभु भएर काम गर्न सक्नुहुन्न। यो चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा प्रक्रिया हो। हालेलुया। यदि तपाईँ हामी डराउँछौँ भने चाहिँ संसारले चाहिँ डर दिन्छ, तर परमेश्वरले चाहिँ जीवन दिनुहुन्छ। त्यही भएर तिमीहरू म ज्योति कहाँ आऊ, उहाँ ज्योति हुनुहुन्छ। त्यसै कारणले गर्दा यदि हामी ज्योतिमा छौँ भने हामी नडराइकन प्रभुको सामु आउन सक्छौँ अनि हामीले प्रशस्त रूपमा त्यही पनि हामीले जीवन प्राप्त गर्न सक्छौँ। हालेलुया। यही उद्देश्य हो। प्रपोज पनि छ। सेकेन्ड स्लाइडमा जाउँ। यहाँनिर प्रपोज छ। म मेरो ल्यापटपबाट हेर्छु। अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो घाँटी साह्रै दुख्छ होला भनेर, हो नै रहेछ। अनि तपाईँहरूले त देख्दै हुनुहुन्छ होला माथि, what is the purpose of communion. यहाँनिर प्रभु भोजको उद्देश्य चाहिँ के हो त? तपाईँहरू अलिकति इङ्ग्लिस पढ्नेहरूलाई पनि तपाईँहरूलाई मैले राखिदिएको छु। भनेदेखि नेपालीमा चाहिँ के मैले यहाँबाट म पढेर सुनाइदिइहाल्नु पर्यो। प्रभु भोजले ख्रीष्टको प्रायश्चित बलिदान र ईसाई विश्वासको आधारभूत सिद्धान्तहरूको मूर्त अनुसरक हो। मेलमिलापले विश्वासीहरूका बीचमा आध्यात्मिक एकताको भावनालाई बढुवा दिन्छ। क्रिस्चियनहरूले अनुष्ठानमा भाग लिएर ख्रीष्टको शरीरका सदस्यहरूको रूपमा आफ्नो साझा पहिचान पुष्टि गर्नु हो प्रभु भोजको एउटा मेन उद्देश्य चाहिँ। हालेलुया। यहाँ चाहिँ यो चाहिँ एउटा ज्योतिमा भएको कुराहरू हो। अन्धकारमा भएको मानिसहरूले यो सबै कुराहरू गर्न सक्दैन, तर ज्योतिमा भएकाहरूले चाहिँ गर्न सक्छ। यहाँ चाहिँ प्रभु भोजको मेन उद्देश्य चाहिँ प्रायश्चित चाहिँ उहाँको बलिदान र ईसाईहरूको विश्वासको आधारभूतमा रहन्छ प्रभु भोज चाहिँ, र सिद्धान्तहरूको मूर्त अनुराग हो। मेलमिलाप हुन्छ। जब प्रभुमा आउँछ त्यो व्यक्तिमा मेलमिलाप हुन्छ। यदि तपाईँ हामीसँग मेलमिलाप छैन भने प्रभु भोजको उद्देश्य तपाईँ हाम्रो लागि नहुनु पनि सक्छ। मेलमिलापमा जब जो व्यक्ति आउँछ, प्रभु भोजको मेन उद्देश्य चाहिँ, प्रभुले हामीलाई भोजमा राख्नुको मेन उद्देश्य चाहिँ के हो, पर्पोज चाहिँ भन्दाखेरि चाहिँ मेलमिलाप हो। अर्को चाहिँ के हो त, उहाँको सिद्धान्तहरूमा अनुस्मारक हो, मेलमिलाप हो। विश्वासीहरूको बिचमा आध्यात्मिक एउटा, इङ्ग्लिसमा के छ, spiritual unity among believers. Hallelujah. विश्वासीहरूको बिचमा आध्यात्मिक एकताको भावनालाई बढुवा दिन्छ, आध्यात्मिक एउटा स्पिरिचुअली रूपमा अगाडि बढ्ने कुराहरूमा दिन्छ, जोड दिन्छ प्रभु भोजले। यसको उद्देश्य यो हो। अर्को कुरा चाहिँ अनुष्ठानमा भाग लिनु, एउटा आफ्नो एउटा मेम्बर्सहरूमा, चर्चमा अहिले हामी चर्च फ्यामिली मेम्बर भनेर हामी भनिरहेका छौँ, यसमा भाग लिनु कतिवटा प्रक्रियाहरू छन्, मण्डलीको कतिवटा कामहरू छन्, कतिवटा कामहरू विभाजित डिपार्टमेन्ट छ, यसमा भाग पनि लिनु हो। हालेलुया। प्रभु भोजको उद्देश्य यस्तो कुराहरू छ। प्रपोज चाहिँ किन प्रभु भोज हामी जहिले लिइरहेका हुन्छौँ, तर प्रभु भोज खाइसके पछाडि पछिको जीवन उसको हामी जति जान्ने व्यक्तिले हामीले अवलोकन गरिरहेका हुन्छौँ, तर कति प्राय हामी त्यो पाउँदैनौँ। किन भन्दाखेरि बाइबलले मेन प्रभु भोजको उद्देश्य चाहिँ यो कुराहरूमा भन्दै हुनुहुन्छ, मेलमिलापमा, युनिटीमा आउनु पर्यो। हालेलुया। युनिटी हुनुपर्छ, एक अर्कोसँग सङ्गति हुनुपर्छ। पहिले यूहन्नाको पुस्तकले भनेअनुसार एक अर्कोसँग सङ्गति हुनुहुन्छ, प्रभुसँग त छँदैछ, तर एक अर्कोसँगको सङ्गति भनेको मिलापमा हुनुपर्छ। त्यो प्रभु भोजको एउटा मेन उद्देश्य हो। अर्को कुरो चाहिँ के छ भन्दाखेरि ख्रीष्टको शरीरको सदस्यको रूपमा आफ्नो साझा पहिचान पुष्टि गर्नु हो, आफ्नो आइडेन्टिटीलाई कायम राख्नु हो। हालेलुया, हालेलुया। आफ्नो आइडेन्टिटीलाई हामीले कायम राख्नु हो। कतिजना विश्वासीहरूले म विश्वासी हुँ मात्रै भन्छ, प्रभु भोज पनि लिएकै छ, तर आफ्नो आइडेन्टिटीलाई गुमाइरहेको छ, आफ्नो पहिचान, क्रिस्चियन पहिचानलाई गुमाइरहेको छ।
किनभने ख्रिस्टको काम हुनुपर्ने, तर त्यहाँ त बदनाम हुँदैछ। त्यसले प्रभु भोज खाएको नखाएको कुनै पनि अर्थ रहँदैन। आइडेन्टिटीलाई कायम राख्नु पर्यो। हालेलुया। आफ्नो साझा पहिचानलाई पुष्टि गर्नु हो। ख्रिस्टको शरीरका सदस्यहरूको रूपमा आफ्नो साझा पहिचान पुष्टि गर्नु हो प्रभु भोजको एउटा मेन उद्देश्य पनि। यहाँ 3-4वटा पोइन्ट छ यहीँभित्र। तर तपाईँ हामी चाहिँ कतिचोटि चाहिँ एउटा मण्डलीको फर्मेलिटीलाई पुरा गरिदिउँ भन्ने हिसाबमा मात्रै प्रभु भोज लिँदैछौँ भने हामीले सरासर गलत गर्दैछौँ। नेपालमा मैले केही व्यक्तिहरू सुनेको, कतिवटा चर्चमा ए प्रभु भोज खायो भने त घाँटी दुखेको दबाईको औषधि हुन्छ अरे, कतिचोटि के होइन, शरीरमा म पनि मर्छु तर आत्मामा चाहिँ जिउँदै हुन्छु। आत्माको लागि गरिने यो एउटा प्रतिक्रिया हो। हालेलुया। यो एउटा प्रक्रिया हो, आत्माको बचाउको निम्ति प्रक्रिया हो भनेदेखि अहिले हामी शरीरमा जिउँदै गरेकोलाई पनि हाम्रो एउटा बाँच्ने एउटा उपाय हो। परमेश्वरले दिनुभएको एउटा यो उपाय हो। यसमा चाहिँ हामी कोही पनि चुक्नु हुँदैन। हालेलुया। र ख्रीष्टको शरीरलाई एकता कायम राखिराख्ने एउटा माध्यम हो। यो चाहिँ एउटा परमेश्वरले दिनुभएको एउटा यो प्रक्रिया हो। यसलाई चाहिँ प्रभु भोजको मेन उद्देश्य चाहिँ यो पर्छ। र अनि हामीले खाँदै गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ हामीले परमेश्वरको झलकलाई अगाडि बढाउन सक्छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुराहरू मानिसहरूले देख्न सक्छन्। अनि त्यहाँदेखि अनि परमेश्वर हामीहरूबाट परमेश्वर काम गर्दै गरेको मानिसहरूले देख्न सक्छन्, मानिसहरूले धन्यवादी दिन सक्छन्। तर तपाईँ हामीले आफ्नो आइडेन्टिटीलाई नै गुमाइ पठायौँ भने चाहिँ बाहिर विचार गर्नुहोस् त, मानिसहरूले क्रिस्चियनहरू आयो भनेदेखि अनुहार लुकाउने माध्यमहरू पनि कति ठाउँमा भइरहेको छ। किन भन्दाखेरि मानिसहरूले आफ्नो परमेश्वरको आइडेन्टिटीलाई, आफ्नै आइडेन्टिटीलाई पनि गुमाइ पठाए। किन भन्दाखेरि चाहिँ क्यारेक्टरको कारण। हेलो हेलो, हुन्छ, सरी, माइक्रोफोनको ब्याट्री अलिकति कमजोरी भएछ, सुन्दै हुनुहुन्छ होला मलाई जहाँसम्म। आफ्नो आइडेन्टिटीलाई, ख्रीष्टको चरित्रलाई लिन छोडेर चाहिँ आफ्नो संसारको चरित्रलाई बोकेर हिँड्न थालेपछि मानिसहरूले अब सुसमाचार सुन्न सक्नु छोड्यो। तर अब तपाईँ हामीले यस्तो हुनु पर्यो कि अरूभन्दा पनि प्रख्यात हुनु पर्यो, अरूभन्दा पनि प्रख्यात बृहत रूपले ख्रीष्टलाई बोकेर हिँड्नु पर्यो। हालेलुया, हालेलुया। यो मण्डलीले चाहिँ यस्तो बृहत रूपले प्रभुलाई बोकेर हिँड्नुहोस् कि मानिसहरूले चिन्न सकोस्। आफ्नो आइडेन्टिटीलाई नगुमाउनु होला। हालेलुया। अरूले गुमाए भन्दा अरूले के गर्यो भन्ने कुरामा सरोकार रहँदैन, तर म चाहिँ के गर्दैछु भन्ने कुरामा रहन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ आफ्नो आइडेन्टिटीलाई गुमाउनु भएन। त्यही अनुसारले हामीले प्रभु भोज हामीमा हुनुपर्छ। प्रभु भोज लिनुको मेन उद्देश्य चाहिँ त्यही हो। नेक्स्ट पोइन्टमा जाउँ। नेक्स्टमा कता थर्डमा पुगिसक्यो क्या मैको थर्ड पोइन्टमा। अर्को स्लाइडमा सारिदिनुहोस् त प्रश्न हो, को हुनुहुन्छ अपरेट गर्ने? यहाँनिर चाहिँ बाइबलले के भनेको छ भन्दाखेरि प्रभु भोज कसरी शक्तिशाली छ त, है? प्रभु भोज कसरी शक्तिशाली छ त? अब हाम्रो माझमा प्रभु भोज लिइरहेका हुन्छौँ, तर परमेश्वरको यो प्रभु भोज चाहिँ महान रूपमा, बृहत रूपमा शक्तिशाली भएर गइरहेको हुन्छ, तर कतिलाई चाहिँ थाहा हुँदैन। तर परमेश्वरको प्रभु भोज चाहिँ यो चाहिँ एकदम शक्तिशाली भएर गइरहेको हुन्छ। प्रभु भोज कसरी शक्तिशाली छ त भन्दाखेरि, how is the communions powerful भन्दाखेरि चाहिँ Holy Communions is a powerful Christian ritual that symbolize Jesus' sacrifice and the forgiveness of sin. Hallelujah. पवित्र सम्प्रदाय एक शक्तिशाली क्रिस्चियन क्रिस्चियन अनुष्ठान हो जुन येशूको बलिदान र पापको क्षमाको प्रतीक हो। यो चाहिँ पवित्र सम्प्रदाय एक शक्तिशाली क्रिस्चियन अनुष्ठान हो। यो चाहिँ प्रभु भोजमा चाहिँ किन शक्तिशाली यो शक्ति छ त भन्दाखेरि चाहिँ जब हामीले प्रभु भोज लिन्छौँ भने चाहिँ यो चाहिँ हामी शक्तिशाली भएर जान्छौँ। हालेलुया। किन भन्दाखेरि धेरै कुराहरू हामीले संसारको बन्धनहरूलाई तोडेर, संसारका कुराहरूलाई छोडेर, संसारका विचारहरूलाई त्यागेर हामी आएका हुन्छौँ। अनि हामी प्रभु भोजमा सामेल हुन्छौँ। अनि हामी त्यसो गरेर लिँदैछौँ भने चाहिँ अनि चाहिँ हामी शक्तिशाली बन्छौँ, अनि चाहिँ हामी पावरफुल बन्छौँ। हामी चाहिँ प्रभु भोज लिएको जस्तो हुन्छौँ। अनि चाहिँ हामीले प्रभुमा समर्पित भएको जस्तो हुन्छौँ। अनि चाहिँ हामीले प्रभुमा हामी चाहिँ अडिग रहेको कुराहरूलाई अनि मानिसहरूले जान्नेछन्। अनि चाहिँ पावरफुल, अनि हामीले महिनौँ पछि प्रभु भोज लिँदै गरेको कुराहरू चाहिँ मानिसले थाहा गर्नेछन्। तपाईँ हाम्रो कुराहरूबाट व्यवहारमा देखिनुपर्छ, क्यारेक्टरमा देखिनुपर्छ यो चाहिँ विश्वासी हो भनेर। अनि प्रभु हामीसँग सधैँभरि हुनुको कारण चाहिँ हुनुहुने चाहिँ तपाईँ हामीमा पनि एउटा डिपेन्ड छ। लिने या नलिने चाहिँ तपाईँ हामीमै छ। तर लिने, तर समुदायको लागि मात्रै लिने, मण्डलीको लागि मात्रै लिने, कसैको लागि लिने, आफ्नो लागि चाहिँ नलिने। त्यो हुँदा चाहिँ त्यहाँ चाहिँ शक्तिशाली भएर जाँदैन। तर यदि हामीले परमेश्वरमा भएर लिन्छौँ भने, यदि हामी उहाँमा अनुष्ठान भएर उहाँको एउटा सम्प्रदायमा रहेर शक्तिशाली रूपमा हामीले लिन्छौँ भने चाहिँ त्यो चाहिँ येशूको बलिदान र पापको क्षमाको प्रतीक हो। हालेलुया। हामीले एक अर्कोलाई क्षमा दिनु जरुरी छ। एक अर्कालाई हामीले क्षमा दिँदैनौँ भने यहाँ यो हुनेवाला छैन। किनभने येशूमा आउनु भनेको सबै कुरालाई त्याग गर्नु हो, सबै कुरालाई क्रुसको फेदमा राखेर आउनुपर्छ। हालेलुया। त्यो त हामीले अस्ति ग्रहण गर्दै गरेको हुनुपर्ने, तर अहिलेसम्म पनि त्यो पाठलाई निरन्तरता दिनु परेको छ। किन भन्दाखेरि सबै कुराहरू हामीले क्रुसको फेदमा अलरेडी राखिसकेका छौँ। यदि छैनौँ भने हामी राखेर आउनेछौँ। यदि हामी फेरि त्यही कुरालाई हामी फर्केर हेर्छौँ भने चाहिँ प्रभु भोज शक्तिशाली हुन सक्दैन। जस्ताको तस्तै, एउटाले भन्थ्यो ढेँडालाई निस्तै। तपाईँ हामी जस्ताको तस्तै भयो भने केही पनि फरक पाउँदैन मानिसले। तपाईँ हामीलाई त प्रभु येशूले त उहाँ त ज्योति हुनुभयो भयो, तर उहाँले हामीलाई पनि भन्नुभयो तिमीहरू पनि संसारको ज्योति हौ। अब तपाईँ हामी संसारको ज्योति हौँ भनेदेखि चाहिँ हामी चम्किनुपर्छ। हालेलुया। चम्किनको लागि आफै चम्किने होइन, घोडा जस्तो आफै बुरुक बुरुक गरेको काम पो छैन। रोमीको पुस्तकले बताएको छ त, रोमी 10 अध्यायको 2 के भन्छ भन्दाखेरि, यहाँ त नोट गरेको छुइनँ मैले, यहाँ मैले ल्यापटपमा नोट गरेर आएको छु तल। रोमी 10:2 के भन्छ भने, भाइ हो तिमीहरूमा जोस त छ तर आज्ञा अनुसार छैन। त्यो आज्ञा अनुसार नभएको जोस चाहिँ के गर्नु, कहाँ लगेर राख्नु? एकछिन मात्रै हो। नेपालमा एउटाले के गरेछ भने एक महिनाको बाइबल ट्रेनिङ गरेर आयो, 2 ट्र्याक्टर बाँस ल्याएर थुपाएर, आँखाले देखेको कुरो है त्यो चाहिँ, त्यही पनि गोली ग्राउन्डमा, सबै ढुक्कै केटाहरूले गोली खेल्ने ग्राउन्डमा लगेर बाँस ल्याएर चर्च 2 दिनमा त हेरेको त डाँडा भाटा सबै लगाएको छ, 3 दिनमा हेरेको त छैन, खाल्टा पनि छैन, सबै ढुङ्गा हालेर पुरेर मैदान बनाइदिएछन् केटाहरूले हो, अरू केटाहरूले। हेर्नुहोस्, त्यो जोस न त हो तर आज्ञा अनुसार होइन, बोलाउटै भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिचोटि हामी जोसमा आउन सक्छौँ, शरीरका जोसहरूले काम दिँदैन, तर प्रभुमा भयो भने चाहिँ धैर्यता गर्दै गयौँ भने चाहिँ परमेश्वरले हामीलाई समयमा उचाल्नुहुनेछ। हालेलुया। समयमा हामीलाई शक्तिशाली बनाउनु हुनेछ। यही कुराहरू हो प्रभु भोजको मेन उद्देश्य चाहिँ। र यदि हामी प्रभुको अधीनतामा रहेर उहाँको आज्ञामा रहेर हामीले गर्छौँ भने चाहिँ हामी परमेश्वरको अगाडि शक्तिशाली हुँदै जान्छौँ, मानिसहरूको अगाडि शक्तिशाली हुँदै जान्छौँ। हालेलुया। अनि मानिसहरूले हामीलाई चिन्दै जानेछ, हाम्रो आइडेन्टिटीलाई गुमाउँदैनौँ। अनि हामीले परमेश्वरलाई हामीले नजिकबाट हेर्दै गएको कारणले गर्दाखेरि अनि मानिसहरूले पनि हामीलाई बिस्तारै रूपमा पहिले त बुझिदिँदैनन्, घरकैले पनि बुझ्दैन कतिले। अयुबलाई त आफ्नै श्रीमतीले बुझेन, उसकै छोराछोरीले बुझेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? कतिचोटि तपाईँहरूमा त्यो खालको फ्रस्ट्रेट जीवनहरू पनि जिउनु भएको होला, फ्यामिलीबाट तनावहरू होला, कतिचोटि आफ्नै छिमेकीले बुझिदिँदैन, इभन आफ्नै बाउले त बुझ्दैन, आमाले पनि बुझ्दैन, तर तपाईँ मलाई बुझ्ने परमेश्वर चाहिँ हुनुहुन्छ। हालेलुया।
कतिचोटि तपाईँहरूले त्यस्तो जीवनहरू भोग्दै आउनु पनि भएको होला परिवारमा, तर कतिले बुझिदिँदैन, तर बुझ्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले गर्नुपर्छ। किन भन्दाखेरि सबैभन्दा ठुलो कुरो परमेश्वरले हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ सेक्रिफाइस हुनुभएको छ। त्यही बलिदानद्वारा हामी चाहिँ जिएका छौँ। त्यसैलाई प्रतिनिधित्व गर्दछ प्रभु भोजले। हालेलुया। यूहन्ना 6:48 लगेर 51 सम्म हेर्ने हो भने, म जीवनको रोटी हुँ, तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी त्यही हो, जसले त्यो खान्छ त्यो मर्ने छैन। हालेलुया। मैले अहिले जुन कुराहरू बताउँदै गएँ, बाइबलबाट मैले टिप्पण गरेका कुराहरू बताउँदै गएँ, तर यसभित्र तपाईँ हामी रहनु पर्यो, अनि मात्रै जीवन प्राप्त छ। यूहन्नाको पुस्तक 14 अध्यायको 22 देखि 23 सम्म हेर्ने हो भने चाहिँ त्यहाँ के छ भन्दाखेरि चाहिँ, जसले मेरो आज्ञालाई पालन गर्छ ऊ कहाँ म छु। हालेलुया। उहाँभित्र, उनीहरूभित्र आउनेछु म, उनीहरूसँग बास गर्नेछु। उहाँ हामीसँग बास गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको काम अद्भुत भएर जान्छ। आफै होइन, तर प्रभुलाई काम गर्न दिनुपर्छ। यो प्रभु भोज लिँदै गर्दाखेरि अब तपाईँ यहाँबाट प्रभु भोज लिएर बाहिर निस्किसकेपछि तपाईँ परमेश्वरको बलवान शक्तिशाली हुनुहुनेछ। अनि तपाईँले जे मानिसभित्र हृदयबाट प्रभुले बोल्नुहुनेछ, मानिसले सुन्दै जानेछ। केही मान्छेहरूले नसुन्ला, तर पछि गएर सुन्नेछ। येशूलाई पनि पहिले मानिसहरूले परमेश्वरको धार्मिकतालाई लिएर आउनुभयो, तर येशूलाई आफ्नै कुलधाराले चिनेन, तर पछिबाट संसारले सबैले येशूलाई ग्रहण गरेका छन्। हालेलुया। त्यसरी नै तपाईँ हामीलाई पनि ग्रहण गर्नेछन् मानिसले। तपाईँ हामीले बोलेको कुरालाई किटान गर्नेछन् मानिसहरूले, तर सही बोल्नु पर्यो र सत्य बोल्नु पर्यो। यो र सही र सत्य कुराहरू चाहिँ प्रभुबाट आउँछ। त्यही कुराहरूलाई शक्तिशाली बनाउनुको लागि, त्यही कुराहरूलाई हामीले कायम राख्नको लागि प्रभु भोज लिनु हो। हामी आफ्नो लागि मात्रै जिउँदैनौँ, तर अरूको लागि पनि जिउनुपर्छ। हालेलुया। अब हामी बाँच्ने र अरूलाई बचाउने कार्यक्रम गर्नुपर्छ। अब प्रभु भोज लिने, अब अर्कोलाई, अब आउने पुस्ताले हामी डमाडोल अन्धकारमा छोडिदिने कि अब हामीले खाएको प्रभु भोजले, हामीले प्रभुसँग सहभागिता भएका कुराहरूले अब हामीले अरूलाई सेयर गर्ने कि? अरूलाई सेयर गर्नुपर्छ भने हामी कायम राख्नुपर्छ। हामी प्रभुमा कायम हामी रहनुपर्छ भने, अरूलाई हामीले सेयर गर्नुपर्छ भने चाहिँ हामी प्रभुमा जहिले पनि रहनुपर्छ। हालेलुया। र मण्डलीमा जहिले पनि रहनुपर्छ। यदि हामी त्यसो गर्दैनौँ भने चाहिँ त्यो मर्छ। जीवनको रोटी उहाँ हुनुहुन्छ। पिता पुर्खाहरूले खाए मन्ना झार्ने। तपाईँहरूले मिश्रको यात्रा, इजरायल आउँदै गरेको, कनान आउँदै गरेको यात्रामा तपाईँहरूले देख्नुभयो भने त्यहाँ त मन्ना झारेको कुराहरू छन्, बट्टाइ चरा झारेको कुराहरू छन्, विभिन्न परमेश्वरले जे प्रभु मलाई अभाव भयो दिनुहुन्छ। तर नियाको समयमा चाहिँ त्यतिखेर चाहिँ समय सकिएको हुन्छ। होसियार गर्नुहोला मण्डली। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले त्यो खान्छ त्यो मर्ने छैन। यो भनेको चाहिँ नि कतिचोटि ठाउँमा मैले सुनेको छु, कसैले शरीरलाई रगतलाई खान्छ र होइन, यो चाहिँ प्रतिनिधि जस्ट सिम्बोलाइज हो, येशूलाई लिनु भनेको। हालेलुया। येशूलाई लिनु, हाम्रो हृदयमा लिनु भनेको हो र सधैँभरि उहाँलाई लिएर हिँड्नु भनेको हो, सधैँभरि उहाँको वचनलाई कायम गर्नु भनेको हो। अनि पो तपाईँ हामीलाई अरूले चिन्छन् त। कतिचोटि सेलिब्रेटीहरूलाई मान्छेले युट्युबले चिनाएको छ त, फिल्मको पर्दाले चिनाएको छ, तर उनीहरूले हामीलाई त्यसरी नचिनुन्, it's okay, तर परमेश्वरले चाहिँ हामीलाई चिनुन्। हालेलुया। मानिसले प्रख्यात भएर एकदम संसारमा एकदम सेलिब्रेटी भइरहनु पर्छ भन्ने छैन, तर परमेश्वरले हामीलाई चिन्नुभयो भने त्यो नै काफी कुरा हो। हालेलुया। त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ भनेर उहाँले भन्नुभयो। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। यसको उद्देश्य यही हो, सधैँभरि जिउनेछ। अनि शक्तिशाली पनि यही हो, सधैँभरि जिउनेछ यो रोटी खायो भने चाहिँ। तर खाइसकेर चाहिँ कायम चाहिँ गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो।
अनि कायम गर्नु पर्यो, उहाँमा रहनु पर्यो सधैँभरि, प्रार्थनामा, सेवकाईमा, हरेक एक्टिभिटिजमा, हरेक कुराहरूमा रहनु पर्यो। यदि रहँदैनौँ भने चाहिँ अब भ्याएन भने त त्यो फाल्टै कुरा होला, तर भ्याएर पनि भ्याइएन भन्यो भने चाहिँ त्यसमा चाहिँ समस्या छ। सुतेको मान्छेलाई उठाउनु नि सजिलो हुन्छ अरे कि, तर सुतेको एक्टिङ गर्ने मान्छेलाई चाहिँ उठाउनु गाह्रो हुन्छ भन्छन् नि। तर एक्टिङ चाहिँ नगरौँ है। मैले भन्नुभएको बुझ्नुभयो होला, धेरै बुझ्ने पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रभुमा चाहिँ हामी एक्टिङ गर्नु हुँदैन, हामी सिरियसली लिनुपर्छ। हालेलुया। त्यो मान्छे मात्रै सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो, उहाँको शरीर हो। त्यो शरीर चाहिँ जुन चाहिँ 39 कोर्राले धुजियो, त्यही शरीरको प्रतिनिधित्व गरेको हो। उहाँमा हुनु, पत्रुसको पुस्तकले बताएको छ त, उहाँको पाइलालाई पछ्याउनु, उहाँमा भएर हिँड्नु। हामीलाई दुःख कष्टहरू धेरै कुराहरू सामनाहरू हाम्रो बिचमा छन्, तर यसलाई पनि परमेश्वरले पार गरिदिनु हुनेछ। हालेलुया। यसमा पनि परमेश्वर शक्तिशाली हुनुहुन्छ। मर्नु किन नपरोस्? तपाईँहरूलाई थाहा छ 12 जना प्रेरितहरूमा एकजना त अब ऊ त आत्महत्या गर्यो, तर 11 जना प्रेरितहरू चाहिँ नि सजिलो पाराले ओछ्यानमा एकदम मजाले पाराले सुतेर मरेको छैन, किनभने ख्रिस्टको निम्ति मरेका छन्। अब हामी त्यही पाइलालाई पछ्याउनुपर्छ। सक्नुहुन्छ? हालेलुया। सक्नुहुन्छ? सत्य हो यो, सक्नुपर्छ। कतिले भन्छ म त त्यहाँ त जाँदिनँ, सेवा प्रचार गर्दिनँ, त्यहाँ त यस्तो छ उस्तो छ। ए बाबा, त्यो नसक्ने ठाउँमा जानुपर्छ। अब आफ्नो क्रुस बोकेर आफै हिँड्नुपर्छ, अर्काले बोकिदिएकाले हुँदैन। बोकेको कुकुरले शिकार मार्दैन भन्ने उखान त सुनेकै छ, सुन्नुभएको नि। अर्काले बोकिदिएर हुँदैन। अर्काले लु लु काइला मेरो पनि लगेर एउटा दुध चढाइदिए भनेर अलिकति दुध दिएर पठाउँछ अरे नि संसारको मान्छेले। त्यसरी चल्दैन, आफैले गर्नुपर्छ, आफैले जिउनुपर्छ। हालेलुया। आफैले जिउनुपर्छ ख्रिस्टमा, अनि शक्तिशाली हुन्छ। अनि तपाईँले वरदान पनि थाहा पाउनुहुन्छ, अनि तपाईँको क्रुस के हो तपाईँलाई थाहा हुन्छ, येशू को हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ, यो ब्रह्माण्ड के हो तपाईँलाई सबै थाहा हुन्छ, स्वर्गको कुरो थाहा हुन्छ, बाइबलका भित्री भित्री गहिरा गहिरा रहस्यहरू थाहा हुन्छ। यदि तपाईँ हामी प्रभुमा आउँदैनौँ भने थाहा हुँदैन। यहाँ कतिचोटि अहिले तपाईँहरू प्रभु भोजमा नआउनु पनि सक्छ, तर म चाहिँ के भन्छु भने आउनुहोस्। बाइबलले भन्छ पछुताउने पापीलाई चाहिँ मौका छ। हालेलुया। पछुताउने पापीलाई चाहिँ मौका छ। नेक्स्ट स्लाइडमा जाउँ। त्यही हो नम्बर 1 पोइन्टमा चाहिँ a reminder of the Jesus sacrifice, येशूको बलिदानको सम्झना गर्नु हो यो। कतिचोटि सम्झना गरेर मान्छेहरू रुन्छ, चिच्याउँछ, कराउँछ, इसोके त्यो आफूलाई त्यो एउटा भित्रको एउटा भावना प्रस्फुटन भएको हुनसक्छ। तर विशेष गरी चाहिँ यो दिन चाहिँ प्रभु भोज चाहिँ उहाँको बलिदानको सम्झना गर्ने दिन हो। हालेलुया, हालेलुया। येशूको बलिदानको सम्झना रोटी र दाखमतले येशूको शरीर र रगतलाई प्रतिनिधित्व गर्दछ, जुन मुक्तिको लागि बलिदानको रूपमा भाँचिएको थियो र खन्याइएको थियो। नम्बर 1 पोइन्टमा त्यो भएपछि चाहिँ उहाँको बलिदानको सम्झनाको निम्ति दाखमतले येशूको शरीर र रगतलाई प्रतिनिधित्व गर्दछ, जुन मुक्तिको लागि बलिदानको रूपमा भाँचिएको थियो। तपाईँ हाम्रो मुक्तिको लागि, तपाईँ हाम्रो उद्धारको लागि यी सबै कुराहरू तोडिएर, भाँचिएर र हाम्रो लागि उहाँ सेक्रिफाइस हुनुभएको कुराहरू छ। यसको लागि चाहिँ तपाईँ हामीले सम्झना गर्ने यो दिन हो। र आज लिइसकेपछि सधैँभरि यो कुरालाई हामीले मनमा राखौँ। सधैँभरि हामीले उहाँ हाम्रो लागि मर्नुभएको, हाम्रो लागि बलिदान हुनुभएको छ, उहाँ मरेर हामीलाई जीवन दिनुभएको छ भन्ने कुराहरू हामीले कहिले पनि बिर्सिनु हुँदैन। हालेलुया। हामीले कहिले पनि बिर्सिनु हुँदैन। कोही कोही बेला हामी शरीरमा भएको कारणले गर्दा बिर्सी पठाउँछौँ, तर फेरि पनि हामी बिर्सिरहने होइन, तर त्यसलाई कायम राखिरहने हो। हालेलुया।
त्यसरी अरू मानिसहरूले हामीलाई जाँच्छन्, त्यसरी हामीलाई हेर्छन्। हामी सेतो पर्दा हो, सेतो पर्दामा छिट्टो दागी लाग्न सक्छ। केही कुराहरू गर्दैछौँ भने शैतानले हरेक कुराहरू हामीलाई डिस्ट्र्याक्टहरू हाल्न सक्छ, गलत कामहरू गर्न पनि लाउन सक्छ। अघि मैले भने जस्तै 2 ट्र्याक्टर बाँस ल्याउनु पनि लाउन सक्छ, मण्डली तोड्न पनि लाउन सक्छ, विविध कुराहरू गर्न चाहिँ शैतानले अराउँछ पनि। तर होसियार रहनु होला। यदि हामीले उहाँको बलिदानको सम्झना हाम्रोमा रहेन भने हामीमा त्यो काम चाहिँ छिट्टो शैतानले हराइदिन्छ। त्यही भनेर याकुब 4:7 भन्दछ, त्यसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। यदि तपाईँ हामीसँग वचन छ भने त होला नि, तर उहाँ नै छैन भने कसरी विरोध गर्ने? उतिरै लागिदिने त्यहाँदेखि त। यही नलाग्नको लागि, प्रभुमा सधैँभरि रहनको लागि यो सम्झनाको अक्सर गर्ने यो एउटा बाटो हो। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? म बिस्तारै रूपले भन्दैछु, तपाईँले बुझ्नुपर्छ, किनभने बुझिएन भने चाहिँ समस्या छ। अहिले म अहिले पोइन्टमा पनि आउँछु, सेकेन्ड पोइन्टमा जान्छ, अ रिमाइन्डर अफ फर्गिभनेस, क्षमाको सम्झनाको लागि। उहाँले हामीलाई क्षमा गर्नुभएको छ भने अब हामीले एकले अर्कालाई क्षमा गर्नुपर्छ। बाइबलले भन्दछ, यदि तिमीहरूको भाइको दोष छ भने, यदि तिमीहरूलाई सम्झना भयो भने तिमीहरूको आफ्नो भेटी त्यहीँ छोडेर जाऊ र पहिले आफ्नो भाइलाई मिलाप गर, अनि मात्रै आएर तिम्रो भेटी चढाऊ, अनि मात्रै त्यो ग्रहण योग्य हुनेछ। यो त बिब्लिकल हो। तर यहाँ त कतिचोटि त अब कस्तो पाराले आउँदै हुनुहुन्छ मलाई थाहा छैन, मानिसहरू संसारमा कसरी भेटी चढाउँदैछ मलाई थाहा छैन मण्डलीमा, तर प्रभुको वचनले चाहिँ यो भन्छ, यो एउटा क्षमाको, उहाँले क्षमा दिनुभएको सम्झना गर्नु र उहाँले क्षमा दिँदै गर्दाखेरि हामीले अरूलाई पनि क्षमा दिनुपर्छ भन्ने कुराहरूलाई नबिर्सिनु हो। हालेलुया। प्रभु येशूले क्रुसमा हाम्रो लागि के गर्नुभयो भन्ने कुराको सम्झना भनेको कम्युनियन हो। उहाँले हामीलाई के गर्नुभयो भन्ने कुराहरूको हो र हामीले अब के गर्नुपर्छ भन्ने कुराहरू पनि जोड दिन्छ। थर्डमा, a reminder of our identity, हाम्रो पहिचानको सम्झना पनि हो। हामी एउटा क्रिस्चियनिटी हो, हामी एउटा क्रिस्चियन, एउटा विश्वासी बिलिभर्स भइसकेपछि हाम्रो आफ्नो पहिचान छ एउटा। भुटानमा गयो भने भुटानको मान्छेको एउटा ड्रेसले पहिचान गराउँछ, हो कि होइन? नेपालमा गयो भने नेपालको पनि एउटा ट्रेडिसनल ड्रेस छ, त्यसले पहिचान गराउँछ। साँच्चै भन्नुपर्छ भने नि हाम्रो शरीरको हरेक कुराहरूले परमेश्वरलाई महिमा हुनुपर्छ। हाम्रो लुवाई खुवाई हिँडाइ बोली चाली हरेक कुराले पनि परमेश्वरको महिमा हुनुपर्छ। हाम्रो पहिचान त्यसरी पुष्टि गर्न सक्नुपर्छ। तर परमेश्वरले हृदय चाहनु भएको छ भने ऱ्यान्डमली फ्रिडममा हिँडेको कारणले गर्दा कति डिपोर्ट भयो तपाईँलाई थाहा छ? नेपालमा 500 रुपियाँ पर्ने बियरलाई यहाँ 2 रुपियाँमा आउँछ, फ्रिडम भएन। अनि विश्वासीहरू पनि अहिले उहाँ नेपालमै छ त, अहिले कतिचोटि इन्डियामा छ, कतिचोटि भाँडा माझिरहेको सुनिरहेको छ। किन त्यस्तो भयो? ल्याउनु त सबैलाई अनुग्रह त प्रशस्त थियो त त्यतिखेर, सबैलाई ल्याएकै हो त, किन आदि सरोजी त्यस्तो भयो भन्दाखेरि त्यही हो, मिश्रबाट कनान गएको जस्तै हो। कालेब र यहोशू मात्रै पुग्यो, अरू त सबै नष्ट भयो त। तपाईँ हामी चाहिँ कालेब र यहोशू जस्तो भएर अडिग रहनु पर्यो। हालेलुया। सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु, भाइ यो कसरी कसरी जाने? यसरी नै हो जसले परमेश्वरको वचनलाई पालन गर्छ। त्यतिखेर मोसासँग गनगनायो त, बिचरा मोसाले नसकेर 70 जना अझै छान्नु पर्यो, परमेश्वरले अराउनु भयो छाने त। तर तीहरू मध्येमा पनि भएर लास्टमा मोसा आफै पनि कनान पुग्न सकेनन्, बिचैमा ऊ आफ्नो उमेरमा पुगेर मर्नु पर्यो। तर यहोशू र कालेब मात्रै पुगे। त्यत्रो थियो त मान्छे जाने, परमेश्वरले त्यत्रो अनुग्रह गर्नुभयो त, त्यत्रो 10वटा विपत्ति ल्याउँदाखेरि पनि ती इजरायलीहरूलाई त मार्नुभएको थिएन त, तर बिचमा आएर मर्नु पर्यो। कारण कसले? आफैले। हामी अहिले सबै प्रभुमा छौँ भन्छौँ, आउँछौँ, तर खास परमेश्वरको वचनलाई लिँदैनौँ भने हामी पनि त्यसरी विनाशकारीमा पुग्न सक्छौँ। यो चाहिँ याद गर्नुपर्छ है। त्यतिखेर प्रभुले मन्ना दिएको त, अघि यहाँ कुरा आयो त, त्यतिखेर प्रभुले मन्ना झारिदिनु भयो त, 2 फिटभन्दा धेरै त बटाइ चरा झारिदिनु भएको त, मासु खान पाइएन भनेर गनगन गरे, विविध कुराहरू गरे, झारिदिनु भयो त, दिनुभएकै हो त। पानी खान पाइएन भने उहाँले चट्टानबाट मोसाले पानी दिए, निकालिदिए, परमेश्वरले अराउनु भएर। र पनि उनीहरू तृप्त भएर अगाएर पनि परमेश्वरसँग गनगन गर्न छोडेनन्। अनि मानिसले भन्ने बहाना बनाउने गरेको छ कि परमेश्वर हृदय चाहनु, तर हृदयबाट निक्लेको कुराले चाहिँ अशुद्ध बनाउँछ भन्ने चाहिँ किन सोच्दैन फेरि?
हृदयबाट के विचारहरू आउँदैछ, हाम्रो लुवाई खुवाई हिँडाइ हरेक हाम्रो गलत निक्लिँदैछ भने चाहिँ त्यसले के देखाउँदैछ? परमेश्वरको विचारलाई देखाउँदैछ? आफै सोच्नुहोस्, यस्तो हुनु हुँदैन। त्यो भयो भने चाहिँ प्रभु भोज पावरफुल रहँदैन तपाईँ हाम्रो लागि। तर जसले कायम राख्छ त्यो मात्रै पावरफुल हुन्छ। हालेलुया। तपाईँ हाम्रो हृदयबाट व्यवस्थाको पुस्तकमा तपाईँले हेर्नुभयो भने 8:2-4 हेर्नुभयो भने त्यहाँ त के छ थाहा छ तपाईँलाई? त्यहाँनिर के छ भने परमेश्वरले 40 वर्षसम्म चाहिँ नि त्यो मिश्रबाट कनान आउनुको लागि राम्रो हिँड्दा 2 दिनमा पुग्थ्यो रहेछ, त्यहाँको राम्रो बाटोलाई वेलाई हेऱ्यो भने चाहिँ। तर त्यहाँ किन त्यो 40 वर्ष लाग्यो भन्दाखेरि उनीहरूको हृदयलाई जाँच्दै हुनुहुन्थ्यो भनेर लेखेको छ बाइबलमा। अनि हृदय चाहिँ कस्तो थियो त भन्दा उनीहरूको चाहिँ कोही व्यभिचार, कोही दुष्टता, कोही परमेश्वरसँग क्रोध, इभन त्यहाँ त पितलको बाछो पनि बनाएर, पितलको सर्प बनाएर विविध कुराहरू गरेर परमेश्वरलाई रिस उठाएको कुराहरू छ। के तपाईँ हामी पनि त्यसमा पर्न चाहन्छौँ? होइन, नपर्नु होला। किनभने त्यसो गर्दैछौँ भने चाहिँ हामीले प्रभुलाई रिस उठाएको हुन्छौँ। यदि परमेश्वरको आज्ञालाई हामी मान्नुपर्छ भने हामीले उहाँलाई रिस उठाउनु हुँदैन। हालेलुया, हालेलुया। प्रभु भोजले हामीलाई हाम्रो राम्रो जीवन र परमेश्वरसँगको नयाँ सम्बन्ध दिन येशूले आफूलाई अर्पण गर्नुभयो भएको कथालाई मनाउँदछ। हालेलुया। परमेश्वरसँगको हाम्रो सम्बन्धको सम्झना गराउने कुरा पनि हो प्रभु भोज चाहिँ, त्यो पनि हो पावरफुल। उहाँको मृत्युको सम्झना गराउनुको लागि र परमेश्वरसँगको सम्बन्ध कनेक्ट गराइदिनु भएको छ येशूले, त्यो एउटा सम्झना हो। हामीले परमेश्वरसँग हामी डाइरेक्ट जान सक्दैनौँ, तर येशू मार्फत भएर जान सक्छौँ। तपाईँहरूले कति क्याम्पमा हुँदाखेरि एप्लिकेसन लेख्नुभयो होला, क्याम्प कमिटी मार्फत भनेर आरसिओकोमा जाने लेटर लेखिन्थ्यो। मैले धेरै निवेदनहरू क्याम्पमा लेखेको हुँ, त्यो भएको कारणले गर्दा मैले भनेको हो। किन भन्दाखेरि जेसुकैको पनि निवेदन म लेखिदिन्थेँ, चाहे नानी जन्मियोस्, चाहे घर सर्नु परोस्, चाहे घरको बाँस चाहियोस्, चाहे जे जुनसुकै इभन सबै मामलो मुद्दाको कमिटीको कुराहरू लेखिदिन्थेँ म। तर मार्फत चाहिँ क्याम्प कमिटी लगाइएन भने नि तपाईँको जिल्लासम्म पुग्दै पुग्दैन लेटर। त्यस्तै हामी उहाँबाट क्याम्पबाट यहाँ आउनुको लागि परमेश्वरले मार्फत चाहिँ येशू भएर आउनुभयो। हालेलुया। किन भन्दाखेरि हामी उहाँबाट यहाँ आउनु चाहिँ आइओएमद्वारा आयौँ, मार्फत चाहिँ आइओएम भयो, तर आवाज चाहिँ परमेश्वरको भयो। हो कि होइन भन्नुहोस् त? आवाज चाहिँ परमेश्वरको थियो, तर मार्फत चाहिँ आइओएम भएर आएको हो। पछाडि त एचओएम पनि भयो, तर पहिले चाहिँ आइओएम थियो। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँ हुनुको कारण र अब यहाँबाट शरीरमा यहाँ आउनुको परमेश्वरको कारणले हुन्छ भने अब स्वर्ग जानु चाहिँ येशूको कारणले हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी येशू मार्फत मात्रै स्वर्गमा जाने कुराहरूको सम्झनाको यो अक्सर गर्ने समय हो। यो चाहिँ पावरफुल छ। हालेलुया। त्यसरी पावरफुल हो प्रभु भोज चाहिँ। परमेश्वरसँगको सम्बन्धसँग कनेक्ट गराउने कुराहरू हो यो प्रभु भोज। यो लरतरको कुरो होइन। यो एउटा चर्चको एउटा जस्ट एउटा जिम्मेवारी फर्मेलिटी गर्ने एउटा गरिदिउँ भन्ने एउटा नियमित यो महिनाको एउटा टाइम होइन, तर यो त सधैँ उहाँमा जिउने एउटा आधार हो, सधैँ उहाँसँगको सम्बन्धको एउटा यो आधार हो। हालेलुया। सधैँभरि उहाँसँग जिएर उहाँसँग हिँड्ने एउटा आधार हो प्रभु भोज चाहिँ। त्यसले गर्दाखेरि हामी कोही पनि हराइरहनु पर्दैन, हामी कोही लुकिरहनु पर्दैन, कोही हामी छलिरहनु पर्दैन। किन भन्दाखेरि सबै कुरो चाहिँ ज्योतिमा प्रष्टै हुन्छ। हालेलुया, हालेलुया। नेक्स्ट पेजमा जाउँ। नेक्स्टमा येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। यो लिँदै गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नु पर्यो कि अब यो चाहिँ एउटा प्रतिनिधित्व हो र उहाँसँगको सधैँभरिको सम्बन्ध हो। हालेलुया। सधैँभरि सम्बन्ध गर्न सक्छ यो कुराले चाहिँ। यदि हामी यो कुरा चाहिँ अब डराएर कोहीसँग बोलचाल छैन, कोहीसँग के गलत गरियो यताउति भनेर तपाईँ प्रभुमा अगाडि आउनुहुन्न, यहाँनिर अहिले यो प्रभुको मेजमा आउनुहुन्न भने चाहिँ म भन्न सक्दैन, त्यसको लेखा आफै दिनु होला। तपाईँहरू पश्चाताप गर्ने मौका छ, आउनुहोस् अनि फेरि त्यहाँदेखि उसो चाहिँ पाप नगर्नुहोस्। हालेलुया।
र प्रभुले तपाईँ हामीलाई मौका दिँदै हुनुहुन्छ, किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। यो चाहिँ यूहन्ना 6:33 छ। उहाँले चाहिँ हामीलाई जीवन दिन चाहनुहुन्छ र तपाईँको त्यो जीवन चाहिँ हामी लिएर अब हामी सर्लक्कसँगले अरू मानिसलाई पनि हाम्रो जीवनलाई हेरेर अरू पनि बाँच्नु पर्दछ। यो चाहिँ ट्रेन गराउने कुराहरू हो। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि त्यही रोटी हो। आउनुहोस्, हामी फेरि अयोग्य रीतिले तपाईँ हामी यदि रोटी लिन्छौँ भने चाहिँ अब हामीसँग दोष कारणहरू छन्। यहाँ नेक्स्ट पेजमा जाउँ, अर्कोमा। बाइबलले यहाँनिर हामीलाई अलिकति चेतावनी पनि दिएको छ। यहाँ तपाईँहरूले हेर्नुहोला स्लाइडमा। चेतावनी के दिएको छ भने, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। तर हामी चाहिँ साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। हालेलुया। हामीले आफैले आफैलाई जाँच्दैछौँ भने, आफूले आफूलाई रिपेन्ट गराउँदैछौँ भने चाहिँ हामी न्यायमा पर्ने छैनौँ। तर यदि हामी नजाँचिकन आउँछौँ भने चाहिँ फेरि हामी न्यायमा पर्नेछौँ। हामी मृत्यु पनि हुने सम्भावना छ। अयोग्य रीतिले भनेको चाहिँ प्रभुलाई नचिनिकन। तपाईँलाई म कसैलाई एउटा प्रश्न सोधेँ भने तपाईँले मलाई उत्तर दिनुभयो भने इसोके सबैले बुझ्नेछन्। तपाईँले प्रभुलाई कसरी चिन्नुहुन्छ? भाइलाई कसैले भन्नुहोस् त एकजनाले, प्रभु को हुनुहुन्छ? Who is Jesus? अब चिन्नु पऱ्यो नि त, चिनेर खाएको त एकदम इम्पोर्टेन्ट हुन्छ। येशू को हुनुहुन्छ? Who is Jesus? भन्नुहोस् त भाइ, भन्नुहोस् त, कोही भन्नुहोस्। तपाईँहरू कसैलाई त्यहीँ यतै रोमा बस्ने कसरी भन्नु, येशू को हुनुहुन्छ? हजुर, कसले भन्यो? एकजना साह्रो भनिदिनु न ड्याममै। कसले भन्यो? हात उठाउनु त। परमेश्वरको पुत्र। हामी उहाँलाई जोरदार ताली दिउँ, हामी यहीमा सहमत हुनेछौँ। ताली दिनुहोस् त, किनभने परमेश्वरको पुत्र बाइबलले भनेको छ, भजन सङ्ग्रह 2:7 भनेको छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। परमेश्वरको पुत्र हुनुहुन्छ भनेर नजानिकन खानेमा दोषी छ। यहाँ बाइबलले भनेको, मैले भनेको होइन। यदि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी जान्दैनौँ भने चाहिँ र नचिनिकन खान्छौँ भने चाहिँ हामी दोषी ठहरिन्छौँ। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। बुझ्नुभयो नि? अब हामी उहाँको शरीरलाई प्रतिनिधित्व गर्दै हामी लिनेछौँ। हामी पास्टरज्यूहरू आउनुहुनेछ अनि हाम्रो भाइहरू भजनहरू लगाउनुहुनेछ। गाउँ यहाँ हाम्रो वर्सिप भाइहरू आउनुहुनेछ। टिमहरूले आएर भजन गाउँदै हामी गर्नेछौँ। यहाँनिर परमेश्वरको वचनलाई हामी मनन गर्दै नेक्स्ट स्लाइडमा जाउँ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट आउँछ र संसारलाई जीवन दिन्छ। त्यो हाम्रो परमेश्वरले हामीलाई जीवन दिँदै हुनुहुन्छ। तपाईँ हामी कोही पनि नझुक्यौँ, कोही पनि हामी पछि नपरौँ। उहाँले हामीलाई जीवन दिँदै हुनुहुन्छ। हाम्रो जस्तो सुकै हाम्रो शरीरका अभिलाषाका गल्तीहरू छन् भने पनि हामीले पश्चाताप गर्दै हामी अब अगाडि आउनुपर्छ। हालेलुया। र अगाडि आएर हामी सबैजना कोही पनि नछोड्यौँ। जसले तपाईँले विश्वास गर्नुभएको छ प्रभु यीशुलाई, आउनुहोस्। तपाईँहरू आफ्नो प्रभुको म्याचमा तपाईँहरू सहभागिता हुनुहोस् र तपाईँले जीवन त्यही पनि प्रशस्त रूपमा पाउनुहोस्। हालेलुया। तपाईँलाई परमेश्वरले त्यो दिँदै हुनुहुन्छ। प्रशस्त रूपमा शक्तिशाली पनि बनाउनु हुनेछ, प्रशस्त रूपमा तपाईँहरूलाई आज्ञाकारी पनि बनाउनु हुनेछ। आउनुहोस्, हामी यो वचनलाई हेर्नेछौँ। र धन्यवाद दिनुभएपछि उहाँले भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनाको यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। हालेलुया। आउनुहोस्, हामी पास्टर बाउहरू आउनुहोस्। पास्टर बाउ, हामी आदरणीय पास्टर मर्कुसज्यू, पास्टर हाम्रो विकेज्यू आउनुहुनेछ र हामी मिलेर प्रभु होसमा अगाडि बढ्नेछौँ। आउनुहोस्, हाम्रो युथ भाइहरू यसो म्युजिकमा। हालेलुया। हामी उहाँ नआउन्जेल, प्रभु नआउन्जेल, अब आउँदा चाहिँ दोस्रो आगमन हुनेछन् र उहाँ नआउन्जेलसम्म उहाँको मृत्युको घोषणा गर्नेछौँ भनेको चाहिँ सुसमाचार प्रचार गर्नेछौँ। हामी सुसमाचार, तपाईँहरूले जे वरदान पाउनुभएको छ त्यो वरदानलाई युज गर्नेछौँ। हालेलुया। 9वटा वरदान मध्येमा तपाईँहरूलाई परमेश्वरले वरदान दिनुभएको छ, त्यो वरदानलाई थाहा गर्नुहुनेछ, किनभने परमेश्वरले शक्तिशाली बनाउनुहुनेछ र तपाईँहरूले जान्नुहुनेछ र उहाँ नआउन्जेलसम्म उहाँको मृत्युको घोषणा गर्दै हुनुहुनेछ। हालेलुया। आइसकेपछि हामीले केही पनि गर्न सक्दैनौँ, तर आउनुभन्दा अगाडि हामीले उहाँको वरदानलाई युज गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी शक्तिशाली बनाउँदै हुनुहुन्छ। अहिले हामी जो शरीरमा जिउँदैछौँ तर आफ्नै होइनौँ, तर उहाँमा भएर जिउँछौँ भने चाहिँ हामी पक्कै पनि हामी परमेश्वरको शक्तिशाली कामहरू गर्न सक्नेछौँ। हालेलुया। आउनुहोस्, हामी पास्टर बा आउनुहोस्। अनि हामी तयारी रहँदै गरौँ। हामी भजनहरू गाउँदै गर्दाखेरि चाहिँ तपाईँहरू तयारी भएर पश्चाताप गर्दै कोही पनि नछोडिनुहोस्। परमेश्वरले कसैलाई पनि छोडिनु भन्नुभएको छैन, सबैजना आउनुपर्छ विश्वास गर्ने जति। हालेलुया। पास्टर बाबुले भजनलाई नेतृत्व गर्नुहुनेछ।